अनि साथीहरू एउटा कुरा, ओइ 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 के भयो ओइ मा। Hey guys, welcome back to my new video. आज म यस्तो खतरनाक जंगलमा एक रात यतै बस्ने वाला छु, यतै खाने वाला छु, यतै सुत्ने वाला छु। अनि हजुरहरूलाई लाग्न सक्छ यसले साथी लगेको हुनसक्छ, तर म एक्लै आएको छु। के म यो जंगलमा एक रात कटाउन सक्छु त? हेर्न सक्नुहुन्छ यो जंगल चाहिँ यस्तो रहेको छ। अनि म कहाँ बस्छु भन्दाखेरि म चाहिँ यो ठाउँमा बस्छु। अनि आज चाहिँ मैले टेन्ट क्याम्पहरू केही पनि लिएको छैन। म आफैले एउटा बस्नको लागि गराउनु पर्ने हुन्छ। अनि म आज यतै खाना खाने छु, यतै सुत्ने वाला छु, यतै बस्ने वाला छु। अनि यस्तो घना जङ्गल चाहिँ हेर्न सक्नुहुन्छ यतै पछाडि साइडतिर। मसँग चाहिँ कुनै पनि क्याम्पहरू छैन। अनि म बस्नको लागि चाहिँ घाँसहरू काटेर ल्याउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ 5 बजेको छ। मेरो च्यालेन्ज भनेको अब अहिलेको 5 बजीदेखि अब भोलि बिहानको 5 बजीसम्म हुनेछ। लगाइ अब चाहिँ म घाँस ल्याउनको लागि जान्छु। लगाइ अब चाहिँ म यहाँ तल घाँसहरू बिछ्याउँछु। लगायत अहिले चाहिँ मैले यहाँ घाँसहरू पनि बिछ्याइसकेँ। अब चाहिँ म दाउरा ल्याउन जानुपर्ने हुन्छ। यो समयमा चाहिँ साथीहरू यहाँतिर अहिले सुकेको दाउराहरू भेटाउन अलिक गाह्रो पर्छ, किनभने अब जताकतै हरियो छ आजभोलि चाहिँ। अब चाहिँ गाइज म दाउरा ल्याउन जान्छु। कहाँ खस्यो यहाँ? एकदम गाह्रो छ क्या साथीहरू च्यालेन्ज भिडियो गर्न। तपाईँहरूले एक लाइक गरिदिनु होला, यति धेरै मेहनत गर्नुपर्छ। साथीहरू मैले चाहिँ सानो सानो दाउराहरू भेटाइसकेँ, यति सानो छ, यही भएको भए पनि लग्छु। अनि साथीहरू यसलाई त तपाईँहरू को कोले चिन्नुहुन्छ है, म हजुरहरूलाई देखाउँछु। यी गाइज हेर्न सक्नुहुन्छ यहाँ सर्प, यो सर्प त होइन साथीहरू, यो चाहिँ ऊ हो, यसलाई अरिङ्गाले साप पनि भन्ने गर्छन् हाम्रो गाउँतिर चाहिँ। त्यही हो, भेट्यो के, म त लास्टै तर्सेको के। के हो यार गाइज, अहिलेसम्म त मैले ठुलो दाउरा भेटाएकै छैन त। अहिलेसम्म सानो मात्रै भेटिन्छ नि, ठुलो भरि लगिहाल्छ नि के हो। गाइज अहिले चाहिँ मैले बल्ल बल्ल यति धेरै दाउराहरू भेटाएको छु, हेर्न सक्नुहुन्छ यति धेरै छ क्या। अब यो लग्छु अनि यो यहाँबाट थामेर लग्छु। अनि यतातिर चाहिँ यस्तो जङ्गल छ, हेर्न सक्नुहुन्छ हजुरहरू। ए यति घना जङ्गल छ क्या। अनि हजुरहरू सोच्नुहुन्छ होला अनि यो यस्तो सानो जङ्गलमा गएको छ भन्ने सोच्नुहुन्छ होला। म एकदम खतरनाक जङ्गलमा गएको छु साथीहरू, अनि एकदम डर लाग्ने जस्तो छ। अनि भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यतातिर पनि यस्तो जङ्गल छ, यतातिर पनि हजुरहरूलाई देखाउँछु म, हेर्नुहोस्। आम्मामा यति ठुलो छ कि साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो जङ्गलमा आएको छु म। गाइज हजुरहरूले चाहिँ यो भिडियोमा 45 लाइक अनि 15 कमेन्ट गर्नुभयो भने म चाहिँ यहाँ रहेको यो जङ्गलमा रहेको एउटा रुखमा 24 आवर च्यालेन्ज लिएर आउनेछु। अनि 24 घन्टा यही बिताउने वाला छु। हेर्न सक्नुहुन्छ यो रुख चाहिँ यस्तो रहेको छ। अनि हजुरहरूले यो मैले भनेको शर्त पुरा गरिदिनु भयो भने म नेक्स्ट भिडियो चाहिँ यो रुखमा बिताएको ल्याउने छु। त्यसको लागि लाइक कमेन्ट गरिदिनु होला। अब चाहिँ गाइज अब म चाहिँ यहाँ आगो बाल्नको लागि चाहिँ यहाँ चुली टेकेर आउँछु। 3वटा ढुङ्गा चाहिन्छ, म 3वटा ढुङ्गा खोज्छु। अनि मलाई दाउरा भने यति भए पुगिहाल्छ। अनि त्यही हो। अनि गाइज मेरो चाहिँ यहाँ के भएको रहेछ क्या, हेर्न सक्नुहुन्छ। अनि गाइज आजभोलि चाहिँ साँझ साँझ हुन्छ नि, जुन बेलुका बेलुका बेला, अनि त्यो बेला चाहिँ डेली पानी पर्ने गर्छ क्या। अनि आज पनि पर्ने हो कि, अनि पानी पऱ्यो भने त अब मेरो च्यालेन्ज क्विट हुन्छ कि भन्ने लागिरहेछ। अनि यो यस्तो खतरनाक जङ्गलमा बस्नको लागि पनि एकदम डर लागिरहेछ, किन हो खै। अब यस्तो जङ्गलमा मेरो पहिलो च्यालेन्ज भिडियो हो नि त, अनि त्यही भएर होला। अनि मैले योभन्दा अगाडि चाहिँ रुखमा गरेको थिएँ च्यालेन्ज भिडियो, यदि हेर्नुभएको छैन भने यही च्यानलमा गएर हेर्नु होला, योभन्दा अगाडि हालेको छु भिडियो। अनि त्यही हो, अब के हुन्छ, अब चाहिँ रात पर्न पनि केही समय मात्रै छ। अब चाहिँ गाइज म चुलेटो गराउनको लागि ढुङ्गाहरू खोज्न जान्छु। ढुङ्गा खोज्नको लागि चाहिँ यतातिर जान्छु, यतातिर चाहिँ पाइँदैन जस्तो लागिरहेछ। अनि म यतादेखि हल्का उता साइडमा गएर हेर्छु। अब चाहिँ गाइज म आगो बाल्नको लागि चुलेट गराउँछु। अब चाहिँ साथीहरू म यहाँबाट देखिनु त्यहाँ पहाडीको झरना देखाउँछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ पहाडी मधुरो देखिरहेको छ। यसलाई चाहिँ मुसी झरना भन्छ साथीहरू। अनि यस्तो जङ्गल छ क्या, यति टाढाबाट चाहिँ म हेरिरहेको छु। गाइज म आगो बाल्छु। अब म किन अहिले आगो बाल्छु भनेपछि केही मिनटपछि रात परिहाल्छ। मसँग चाहिँ के छ भन्दाखेरि म हजुरहरूलाई पछाडि देखाउँछु। अनि अहिले चाहिँ म समयमा खाएर अनि समयमै सुत्नुपर्ने हुन्छ। अनि त्यसपछि आज एक्लै छु, अनि त्यो हेर्न सक्नुहुन्छ वरिपरि मसँग कोही पनि छैन, अनि एक्लै हो आएको। अनि म चाहिँ त्यही हो, अब चाहिँ म आगो जोड्छु। गाइज मैले चाहिँ के पकाएर खाने भन्दाखेरि मसँग चाहिँ एउटा चाउचाउ थियो, त्यो चाउचाउ खाने भन्ने विचार थियो। अब आगो नै बलिरहेको छैन, अब फेरि ट्राई गर्छु, बल्यो भने बल्यो, नत्र यत्तिकै खाइदिन्छु। अनि जसरी भए पनि एक रात कटाउनु त छ। अब अहिलेसम्म मैले आगो जोड्न सुरु गरेको 20-30 मिनटभन्दा बढी भइसक्यो, अहिलेसम्म पनि बलेको छैन। त्यो ट्राई गर्छु, फेरि पनि आगो बलेन भने म चाहिँ फेरि यत्तिकै खाइदिन्छु। अहिले चाहिँ गाइज आगो पनि बलेको छैन, यत्रो महिना चौपट गइरहेको छ। अनि त्यति बेलादेखि दाउरा खेरेँ, यताउता गरेँ, ढुङ्गाहरू ल्याएँ, अनि चुलेट गराउँदा गराउँदै अहिले चाहिँ आगो बाल्नको लागि मसँग पनि केही कागजहरू थिएन। अनि त्यसपछि यहाँ रहेको आजभोलि चाहिँ हरियो छ नि त, त्यही भएर पनि यस्तो सुकेको घाँसहरू पाइने रहन्छ। सुकेको घाँस भए जोड्न पनि सजिलो हुन्थ्यो, अब पाइने रहन्छ। त्यही भएर मैले धेरै ट्राई गरेँ साथीहरू, बल्दै बलेन। अब चाहिँ म यत्तिकै खान्छु। चाउचाउ पकाउने भन्ने सोच गरेको थिएँ, तर पकाउने भएन। अब यत्तिकै खान्छु। यो चुलेटो यत्तिकै रहेको छ, बल्दै बल्दैन साथीहरू, हेर्न सक्नुहुन्छ। अब त्यही हो, अब पछाडि भेट्नुपर्छ। Bye bye. अनि एउटा कुरा गाइज, आज राति चाहिँ म चाहिँ अहिले अलिक खुल्ला ठाउँमा छु, जङ्गलको बिचमै छु। अनि यहाँ परतिर चाहिँ अलिक बाक्लो जङ्गल रहेको छ यता साइडमा। अनि त्यसपछि त्यता जान्छु, अनि के हुन्छ कि हुँदैन, अनि त्यसपछि हेर्नुपर्छ। अहिले चाहिँ अब रात पर्न थोरै थोरै छ। अनि त्यही हो, अब म हजुरहरूलाई मैले के के ल्याएको छु खानको लागि भनेर देखाउँछु। मैले चाहिँ गाइज खानको लागि चाहिँ एउटा चाउचाउ ल्याएको छु, एउटा चाउचाउ भइहाल्यो। अनि एउटा यहाँ यही झोलामा बिस्कुट हालेर ल्याएको छु। अनि खानुको लागि पानी ल्याएको छु, हेर्न सक्नुहुन्छ यो पानी भइहाल्यो। अनि अर्को बोतल पनि ल्याएको छु। अब चाहिँ गाइज म यत्तिकै बस्छु, अनि एकछिन टाइम पास गर्नको लागि। अब रात पर्न पनि थोरै छ, अनि त्यसपछि मलाई भोक पनि लागिसकेको छ। अनि म चाहिँ अहिले एउटा बिस्कुट खान्छु, अनि चाउचाउ भने पछाडि खान्छु। गाइज आज नि पानी परिसक्यो। जहिले नि मैले च्यालेन्ज भिडियो गराउँदा यस्तै हुन्छ कि के भएको हो खै। अनि आज नि पानी परिरहेको छ। योभन्दा अगाडिको त्यो रुखमा बसेको च्यालेन्जमा थियो नि त त्यो पानी परेको, त्योभन्दा त सानो परिरहेको छ। च्यालेन्ज भिडियो बनाउन यस्तो अप्ठ्यारो हुन्छ नि साथीहरू, यति गाह्रो हुन्छ पुरै छाडिदिनुहोस् के। अनि त्यही हो, लास्टै स्ट्रगल गर्नुपर्छ, यस्तो भइरहेछ। अब लास्टै भोक पनि लागिसक्यो। मैले अगाडि चाउचाउ बिस्कुट खाने भनेको थिएँ, अनि खाएको थिएन। अब चाहिँ खान्छु म। त्यही हो, अब बस्ने बस्दै यताउता बस्दा अब रात परिसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ झुसमुस हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ। मैले बिस्कुट पनि खोलिसकेँ, अब चाहिँ खान्छु। त्यही हो, अब बस्ने खाने त छ। अहिले पानी अलि बितेको छ, छाता ओढेर बस्नु परेको साथीहरू, यस्तै छ। च्यालेन्ज भिडियो गराउन एकदम गाह्रो हुन्छ क्या, त्यही भएर। म बसेको ठाउँ चाहिँ यस्तो छ गाइज, हजुरहरूलाई देखाउँछु म। हेर्न सक्नुहुन्छ मेरो वरिपरि। अनि यता साइड चाहिँ जङ्गल छ। अनि हेलो गाइज, अब चाहिँ म हजुरहरूलाई यहाँबाट देखिने पारीतिरको भ्यू देखाउँछु है, ल हेर्नु। अहिले चाहिँ साथीहरू एकदम धुसमुस पनि भइसकेको छ। अब रात पर्न अब 15-16 मिनटपछि रात परिहाल्छ होला। यो जे हुन्छ देखा जाएगा बादमा, हैन? त्यही हो अब। अनि साथीहरू जङ्गलतिर यस्तो किरा बासिरहेको छ नि, किरा अहिले चाहिँ चराचुरुङ्गीहरू पनि बासिरहेको छन्। अब बास बस्न लागेर होला सायद, एकदम बासिरहेको छन् कि, त्यहाँ आवाज पनि आइरहेको होला क्यामेरामा। त्यही हो, एकछिन पछाडि भेट्नुपर्छ। Bye bye. अब चाहिँ साथीहरू मैले नेक्स्ट टाइम चाहिँ एउटा 24 आवर च्यालेन्ज भिडियो ल्याउने सोच गरिरहेको छु। अनि 24 आवर च्यालेन्ज गर्ने कि नगर्ने तल कमेन्ट गर्नु होला, अनि के गर्ने अनि त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ गाइस यस्तो झुसमुस भइसकेको छ, हेर्न सक्नुहुन्छ वरिपरि पुरा रात पनि लागिसक्यो। यस्तो डर लागिरहेछ नि मलाई साथीहरू। अब मेरो यो जङ्गलमा पहिलो च्यालेन्ज हो, म यस्तो च्यालेन्ज कहिले पनि गर्दैन थिएँ क्या। अब यहाँ चाहिँ के किरो बासिरहेको छ साथीहरू, यस्तो हान्न मन लागिरहेछ। अब के गर्नु, फेरि अगाडि हानेको फेरि बास्न लागिसक्यो क्या। आज चाहिँ कसरी रात पऱ्यो भन्दाखेरि मैले अगाडि दाउरा ल्याएँ, अनि चुलेटो बनाउन लागेँ, त्यसपछि आगो बाल्न लागेँ, त्यत्रो दुःख गरेँ तर आगै बलेन साथीहरू। अनि बस्दा ढल्दा अनि यताउता डुल्दा डुल्दै चाहिँ यति उ भइसक्यो। अब चाहिँ साथीहरू म कहाँ जान्छु भन्दाखेरि परतिर रात परिसकेको छ, हेर्न सक्नुहुन्छ। अलि उ भइरहेको छ, धुसमुस भइरहेको छ। म अबको 5-10 मिनट पछाडि त्यतिखेरसम्म रात परिहाल्छ, अनि त्यतिखेर उतातिर जान्छु, के हुन्छ हेरौँ है त। अनि के हो, अहिले चाहिँ म यस्तो खुल्ला ठाउँमा छु। अब चाहिँ साथीहरू म परतिर जान्छु, हेरौँ के हुँदो रहेछ। हेर्न सक्नु यस्तो रात परिसकेको क्या। म साथीहरू म अगाडि पर दाउरा खेल्न गएको थिएँ नि, त्यहाँसम्म जान्छु। अनि त्यसपछि के हुँदो रहेछ, त्यतातिर लास्ट डराउँछ भन्दा पनि सुनेको छु मैले, के हुन्छ हेरौँ। त्यो चाहिँ साथीहरू एकदम अँध्यारो भइसकेको छ। अब चाहिँ म जान्छु परतिरको रियाक्सन के हुन्छ। अगाडि मैले दाउरा ल्याउन गएको थिएँ नि, त्यहाँसम्म जान्छु, के हुन्छ हेरौँ। पछाडि साथीहरू यहाँबाट ओर्लिनुपर्छ, अनि त्यसपछि त्यहाँ तलबाट त्यो बाटो छ, तीबाट जान्छु। आम्मा लोटेर आम्मा लास्टै अप्ठ्यारो छ क्या बाटो साथीहरू। आम्मा खुट्टामा के बिज्यो साथीहरू, आम्मा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ के बिजेको छ। आम्मामा ए हजुरलाई देखाउन त मैले तानेको छैन, ए मैले फालगुटेको थिएँ नि, यसरी बिजिरहेको छ। आम्मा यहाँभित्रै बिज्यो होला यार। के भएको छ यार यस्तो, म चाहिँ आस्टोमेटिक हेर्न सक्दिनँ। आम्मा यस्तो भएको छ यार, यस्तै दुख्यो यार साथीहरू। खै त्यो कहाँ गयो यार, यी यस्तरी बिजेको छ। आम्मा हेर्न यो यस्तो तिख्लो रहेछ, अनि यो माथिबाट फालगुटीको आम्मा बिजिहाल्यो यार। साथीहरू म परतिर जान्छु, हेर्नु यस्तो अँध्यारो भइसक्यो। त्यही हो, अब के हुन्छ परतिर। साथीहरू मलाई एकदम डर लागिरहेको छ, के हुन्छ हेरौँ। अब यस्तो जङ्गलतिर जाँदैछु म, अलि धेरै जङ्गल आएको, अगाडि खुल्ला ठाउँमा थिएँ कि, हेरौँ के हुन्छ। डर भने यस्तो लागिरहेको छ कि साथीहरू, म योभन्दा अगाडिको च्यालेन्जमा लागेको थिएन यस्तो डर भने। के साह्रो भएको छ यार, यो खुट्टा चाहिँ लास्टै दुख्यो यार साथीहरू। म अगाडि गएको ठाउँसम्म जान्छु, हेर्नु के हुन्छ।
डर लागिरहेको छ साथीहरू। म जाने भनेको चाहिँ त्यहाँ परसम्म हो। यो जङ्गलमा फेरि लास्टै डर आउँछ क्या। यो चाहिँ यता साइडपट्टि रहेको छ। अनि साथीहरू एउटा कुरा, ओइ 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 के भयो? ओइ माछा, ओइ मा क्या डरायो, ओइ मा, ओइ मा कसम, यो मा, म त अब च्यालेन्ज गर्दिनँ यस्तो च्यालेन्ज। ओइ म कहाँ आएँ? ओइ आएँ क्या? ओ my God, मा कसम के डरायो साथीहरू यस्तो। ओइ म अब क्विट गरिदिन्छु साथीहरू च्यालेन्ज। ओइ हट, मेरो साथी यस्तो भएको छ नि साथीहरू। आम्मा, मेरो साथीले ढुकढुक गरिरहेको छ साथीहरू। आमामा के भएको यार, पर के बजाएको जस्तो आवाज आइरहेको थियो क्या। अनि हजुरहरूलाई के भन्न लागेको थिएँ मैले, आवाज आयो नि त्यसपछि त भागेँ म। के भन्न लागेको थिएँ हजुरहरूलाई त्यो पनि बिर्सिसकेँ। यो अहिले चाहिँ म अलि यता साइडमा आएको छु। म गएको चाहिँ पर हो साथीहरू। यति धेरै दौडेँ, यति धेरै दौडेँ, आम्मा, मेरो मुटुले त ठाउँ छोडिसकेको थियो साथीहरू। अब म च्यालेन्ज क्विट गरिदिन्छु जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ एकछिन पछाडि। यस्तो डर लागिरहेको छ साथीहरू। आम्मा, म त मुटुले ठाउँ नै छाडिसकेको थिएँ क्या। अहिले चाहिँ दौड्दै घोरसँग आइरहेको थियो, के आवाज आइरहेको थियो क्या साथीहरू, मैले अचम्म मानिरहेको छु के को आवाज हो त्यो। आम्मा, के भएको यार यस्तो। जङ्गलमा बस्न एकदम अप्ठ्यारो रहेछ साथीहरू। योभन्दा त मैले रुखमा बिताएको थिएँ नि, त्यतिखेर के भएको थिएन। आम्मा, जङ्गलमा पर जान्छु भनेको थिएँ। हजुरहरूलाई के भन्दै थिएँ, ठ्याक्क माथिबाट आवाज आयो कि के आवाज आइरहेको थियो कि यस्तै पानी फालेको न कि यस्तै हुन्छ नि ढुङ्गाहरू फालेको जस्तो आएको थियो। अनि त्यही हो, अब के एकदम अल्तै यति धेरै भागेँ नि साथीहरू, के कुरा गर्नु। अब चाहिँ म फेरि मेरो ब्यागहरू भने पर छ, अनि त्यो म गए भन्दा पनि धेरै पर हो अगाडि चाहिँ, त्योभन्दा यता साइडमा अगाडि ओर्लिरहेको थिएँ नि त्योदेखि माथितिर छ। अनि म अगाडि बसेको ठाउँ त हजुरहरूलाई थाहा छँदैछ। अनि बोल्न पनि यस्तो गाह्रो भइरहेको छ साथीहरू, अनि एकदम डर लागिरहेको छ क्या। आम्मामा। अनि म चाहिँ अब त्यहाँ पर जान्छु, च्यालेन्ज सकिन्छ कि सकिँदैन, ल अब परै भेट्नुपर्छ साथीहरू। म अगाडि भएको ठाउँमा पनि आइसकेँ। मसँग ओर्नको लागि भने यो छ। अनि यो चाहिँ मलाई यस्तो डर लागिरहेको छ नि, अब म यो डरलाई कसरी हटाउँछु भन्दाखेरि साथीहरू, मसँग चाहिँ म अहिले साथीहरूलाई भिडियो कलहरू गर्छु। अनि ग्रुप छ, अनि त्यसमा ग्रुपमा भिडियो कलहरू गर्छु। अनि त्यसपछि डरलाई शान्त पार्छु क्या। यस्तो डर लागिरहेको छ, यस्तो डर लागिरहेको छ। म अगाडि बसेको ठाउँमा पनि आइसकेँ। अब यही ओरेर एकछिन पछाडि ढल्नेछु। यस्तो डर लागिरहेको छ नि साथीहरू, के कुरा गर्नु कि आम्मामा। यस्तो तर्साएको मलाई कहिले पनि थिएन क्या, फर्स्ट टाइम तर्सायो क्या यसरी। अब कहिले पनि गर्दिनँ जस्तो लागिरहेको छ च्यालेन्ज भिडियोहरू, तर यो च्यालेन्ज पुरा गरेर छाड्छु। गाइज म चाहिँ अहिले ढलि पनि सकेको छु। अनि साथीहरूलाई कल गरेर नडराएर मलाई भनिरहेको छन् क्या साथीहरूले पनि, अब डराउनु भएन, च्यालेन्ज हो, च्यालेन्ज गर्न लागेको रहेछस् गर भनिरहेको छन्। अब चाहिँ म सुत्छु, एकदम रात परिसकेको छ, हेर्न सक्नुहुन्छ वरिपरि। मैले हजुरहरूलाई पर जान्छु भनेर त्यस्तो भयो क्या साथीहरू, मैले सोचेको पनि थिएन यस्तो हुन्छ होला भनेर। अब हेरौँ, अब चाहिँ म सुत्छु। यी ओरिसकेको, ओरी पनि सकेको छु। अब त्यही हो, राति पानी नपरोस् भन्न चाहन्छु। मसँग पानी परे पनि छाता भन्ने छ। अब त्यही हो, भोलि बिहान भेट्नुपर्छ साथीहरू। Good night, bye bye.
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान नै भइसकेको छ। यस्तो मेरो चाहिँ किन घाँटी दुखेको साथीहरू। आम्मा, आजको सुताइ एकदम अप्ठ्यारो भयो क्या। आम्मा, मेरो शरीर दुखेको छ। आम्मा, के भयो यस्तो यार। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि यस्तो आँखा नै देखिरहेको छैन साथीहरू। मेरो बिहान उठ्दा जहिले नै यस्तै हुन्छ। अहिले चाहिँ उति बजेको रहेछ, 4 बजिसकेको छ, 4 बजेको रहेछ। म आज किन आफै उठेको साथीहरू। म आँखा पनि राम्रोसँग चियाउनु भइरहेको छैन, बोल्ने मात्रै भन्ने भइरहेको छ। यस्तो शरीर दुखिरहेको छ नि, के गर्ने, म सुतेको यहाँ यस्तो हालत भइरहेको छ। अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ। अब चाहिँ फेरि हिँडेर 6 बजी पुग्छु स्कुलतिर चाहिँ, त्यसपछि पढाइ गर्ने। यस्तै त छ विद्यार्थी जीवन है साथीहरू, विद्यार्थी जीवन हो। मलाई चाहिँ हिजो राति यस्तो डर लागिरहेको थियो साथीहरू, के हुन्छ कि राति भन्ने। तर साथीहरूसँग भिडियो कल के के गर्दा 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 बितिसकेको छ रात, डर पनि हरायो। अनि त्यही हो, अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ। अनि अब चाहिँ म यहाँबाट घर जान्छु, घरबाट अनि स्कुल जानुपर्ने हुन्छ। अब त्यही हो। आमामामा, यस्तो शरीर दुखिरहेको छ, यस्तो अँध्यारो भइरहेको छ साथीहरू। अहिले चाहिँ 4 बजेको छ, अहिले चाहिँ 4 बजेर 5 मिनट गइसकेको छ। अब के गर्नु, यस्तै छ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि जहिले नि भिडियो इन्डिङ राति नै गर्ने हुन्छ। अनि अर्को भिडियो चाहिँ म 24 आवर च्यालेन्ज ल्याउन सक्छु अथवा अरू पनि भिडियोहरू ल्याउन सक्छु। अनि त्यसको लागि वेट गर्नु होला। यो भिडियो यही नै अन्त्य गर्छु। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो गाइज? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न भने नबिर्सनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching, bye bye.